नेपाल लोकतान्त्रिक सङ्घका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 99औं जन्मजयन्तीको अवसरमा पोखरामा एक प्रवचन कार्यक्रमको आयोजना गरिएको छ।
यसै गरिकन नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष आदरणीय देवेन्द्र केसीजी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली हुनुहुन्थ्यो र कार्यक्रममा सहभागीहरूको खचाखच देख्न सकिन्छ।
यसै गरिकन नेपाल प्रेस युनियन काशीका अध्यक्ष रविना आलेजीको उपस्थितिको म स्वागत तथा
मुख्यमन्त्रीज्यूको सुन्नुहोला अगाडि।
गरेको सुरुको 3 वर्ष त्यही जगमा आज मुलुक यहाँ आइपुग्यो।
धन्यवाद।
त्यही जगमा आज 80% भन्दा बढी निजी क्षेत्रको योगदान रहेको छ हाम्रो इकोनोमी। त्यो सुरुवात गिरिजा प्रसाद कोइरालाले गर्नुभएको छ। हामीलाई राम्रै थाहा छ हाम्रो राजस्वको विषय हामीले भन्नै पर्छ। कङ्ग्रेसले डाक्टर महतले जब भ्याट सुरु गर्नुभयो कत्रो विरोध भएको थियो। अहिले हेर्नुहोस्, मुलुकको अर्थतन्त्रको राजस्वको मूल आधार भनेको भ्याट भइरहेको छ, त्यो बढ्दैछ। र गिरिजाबाबुले चाहिँ जति 3 वर्षमा गर्नुभयो त्यो हाम्रो लागि खास गरिकन देशको इकोनोमीको लागि, अर्थतन्त्रको लागि त्यो एउटा उदाहरणीय छ। र अबका दिनमा पनि हामी त्यही बाटोमा हिँड्नुपर्छ। र खास गरिकन आज सङ्घीयतामा हामी गइसकेपछि, प्रदेश अस्तित्वमा आइसकेपछि, प्रदेश सरकार अस्तित्वमा आइसकेपछि निजी क्षेत्रलाई कसरी हामीले समावेश गरेर हाम्रो प्रदेशलाई विकास गर्ने, देशलाई विकास गर्ने आजको अहम एउटा चुनौती छ। त्यो माहौल, त्यो वातावरण बनाउनु सरकार र राज्य पक्षको चाहिँ एउटा कर्तव्य हो। यदि हामी यही उदारीकरण र चाहिँ का मार्फतबाट, यसको मतलब के नभनिकन उदारीकरणको अलिकति गलत व्याख्या पनि हुने गरेको छ। उदारीकरणको अर्थ छाडापन होइन, उदारीकरणको अर्थ एकदम चाहिँ पुँजीवादी चरम व्यवस्था सहयोग लिएर विकास निर्माण र चाहिँ जुन जरुरतमन्द जुन वर्ग छ त्यसलाई अगाडि बढाउनु पर्ने वास्तवमा अर्थनीतिको उद्देश्य हुनुपर्छ। र मलाई लाग्छ गिरिजाबाबुले अङ्गीकार गरेको उदार अर्थतन्त्र भनेकै त्यही हो भन्ने मलाई लाग्दछ। र यिनै कुराहरू राख्दै फेरि अन्त्यमा गिरिजाबाबुको जुट मिल आन्दोलन होइन, बचपनदेखि अन्तिम दिनसम्मका इतिहास सबै तपाईँहरूले जान्नुहुन्छ, त्यो यहाँ मैले रिपिट गर्नुपर्ने जरुरत पनि छैन। र पनि गिरिजाबाबुको एउटा अनुयायीका नाताले र जबसम्म पोलिटिक्स गरियो गिरिजाबाबुसँग नजिकै भएर गरियो, त्यो व्यक्तिलाई आज यो मञ्चबाट म एकदम सम्मानका साथ एकदम भावभीनी श्रद्धाञ्जली अर्पण गर्दै म फाउन्डेसनले जुन उद्देश्यका साथ यो कार्यक्रम राखेको छ पछि यो सबै कुराहरू सम्पन्न होस् भन्ने शुभकामना दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय नेपाल।
र म आजको यस विषयमा आफ्नो प्रवचन अथवा आफ्नो प्रस्तुति गर्नको लागि म पोखरा विश्वविद्यालयका उपप्राध्यापक डाक्टर अर्जुन थापाज्यूलाई म आमन्त्रण गर्न चाहेँ र उहाँलाई आफ्नो प्रस्तुतिको लागि 40 मिनटको समय रहेको छ। कृपया उहाँले आफ्नो समय 40 मिनटमा आफ्नो प्रस्तुति समापन गर्नु हुन अनुरोध गर्न चाहन्छु।